नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
राजनैतिक स्थिरता र विकासका लागि कांग्रेस र कम्युनिस्ट मिल्नुको विकल्प नभएको कांग्रेस नेता कोइरालाको दावी, यसका लागि प्रयास जारी रहेको खुलासा।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदीय समितिबाट चाँडै पारित हुने प्रधानमन्त्रीको विश्वास, सुशासन सरकारको पहिलो प्राथमिकतामा रहेको भनाई।
आगामी वर्षको नीति तथा कार्यक्रमबाट नयाँ राष्ट्रिय प्राथमिकताका आयोजनाहरू घोषणा नगर्न सरकारलाई निर्देशन, स्रोत सुनिश्चित नहुँदा आयोजनाहरू अलपत्र परेको ठहर।
राष्ट्रपति निर्वाचनमा बाइडेन र ट्रम्प बीच प्रतिस्पर्धा हुने निश्चित, सर्वोच्चमा 6 ठूला राज्यमा बाइडेन भन्दा ट्रम्प अगाडि।
र फिफाको विश्व वरीयतामा नेपालको स्तर खस्कियो, नेपाल 3 स्थान तल झर्दै 178 स्थानमा पुग्यो। समाचार अब विस्तारमा। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थिरता र आर्थिक विकासका लागि कांग्रेस र एमाले एक ठाउँमा उभिनुको विकल्प नभएको बताउनु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता डाक्टर कोइरालाले संविधान ल्याउनका लागि कांग्रेस र एमाले एक ठाउँमा उभिए जस्तै मुलुकमा राजनैतिक स्थिरता र अर्थतन्त्र सुधारका लागि पुनः कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने र यसका लागि प्रयास जारी रहेको बताउनुभयो। वर्तमान निर्वाचन प्रणालीले मुलुकको राजनैतिक स्थिरता नआउने भएकाले निर्वाचन प्रणालीमा सुधारका लागि संविधान संशोधन आवश्यक रहेको उहाँको भनाइ छ। फरक प्रसङ्गमा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले मुलुकमा पटक पटक सरकार परिवर्तनले जनतामा निराशा फैलिएको बताउनुभयो। उहाँले संघीय सरकार मात्र नभई प्रदेश सरकारमा पनि पटक पटक परिवर्तन गर्न नहुने जिकिर गर्नुभयो।
मिलेर काम गर्ने हो, त्यो त सम्झाउनुपर्छ, कुरा गर्नुपर्छ, मिलाउनुपर्छ, त्यो मिल्छ। त्यो आज नहोला, भोलि नहोला, पर्सि नहोला, तर हुन्छ। तपाईँको दलहरूको बिचमा पहिले त नेताहरूको बिचमा छलफलहरू होला, दलहरूको बिचमा छलफल होला, निर्वाचन प्रणालीलाई कसरी सुधार गर्ने भन्ने कुरा होला स्थिरता दिनको निम्ति। त्यसमा मिलेन भने त सरकारमा जोसुकै सरकार आए पनि यस्तै हुने।
कोइरालाले कोशी प्रदेशको वर्तमान सरकार अझै अल्पमतमा नपरेको र विश्वासको मत लिनु नपर्ने संवैधानिक व्यवस्था भए पनि विश्वासको मत लिनु राम्रो हुने बताउनुभयो। नेपाली कंग्रेसको महासमिति बैठक सकिएसँगै 15औं महाधिवेशनको चर्चा सुरु भएको छ। भावी सभापतिका लागि कंग्रेसबाट दर्जनभन्दा बढीले गृह कार्य सुरु गरेका छन्। तीमध्ये कोइराला समूहकै दुईजना सदस्यको नाम भने अहिलेदेखि नै चर्चामा छ। शेखर कोइराला र शशाङ्क कोइराला भावी सभापतिको उम्मेद्वार बन्ने विषयले अहिलेदेखि नै चर्चा पाएको हो। अमृत ढकालको रिपोर्ट।
पार्टी गठन भएको 6 महिनामै सरकार निर्माणका लागि निर्णायक शक्ति बनेर सत्तामा विराजमान राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता खासै फापेको देखिएको छैन। संसदीय निर्वाचनपछि सभापति रवि लामिछाने उपप्रधानसहित गृहमन्त्री र अन्य सांसदहरूले महत्त्वपूर्ण मन्त्रालय सम्हालेको भए पनि नागरिकता र राहदानी प्रकरणमा लामिछाने मुछिएपछि स्वतन्त्र पार्टी 3 महिनामै सरकारबाट बाहिरिएको थियो। अहिले फेरि कमजोर संसदीय अङ्कगणितको फाइदा उठाउँदै स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 4 जना सरकारमा सामेल भएका छन्, तर चारैजना विवादमा तानिएका छन्। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय छानबिनको माग गर्दै आएको छ। प्रत्येक दिन बसेका प्रतिनिधि सभाको बैठकमा कांग्रेसले संसदीय छानबिन समितिको माग गर्दै आएको छ भने आफूहरूको माग पूरा नभएसम्म गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न नदिने अडान राख्दै आएको छ।
प्रश्न उठिसकेको पछाडि चाहिँ एउटा त्यसलाई सत्य तथ्य जे हो त्यसको चाहिँ आम जनताको बिचमा पुर्याउनको निम्ति एउटा व्यक्तिले भनेर हुँदैन र त्यसलाई चाहिँ संवैधानिक रूपमा अगाडि बढाउनको निम्ति चाहिँ विभिन्न समयमा हामीले समिति बनाएका छौँ, कतिपय समयमा आयोग बनाएका छौँ। त्यसैले अहिले पनि प्रश्न उठिसकेपछि चाहिँ व्यक्ति जोसुकै होस् त्यो सहकारी ठगी प्रकरण उठेको विषयमा चाहिँ एउटा हामीले चाहिँ आयोग बनाऊँ र त्यो आयोगबाट चाहिँ छानबिन गरेर सत्य तथ्य कुरा चाहिँ पब्लिकको बिचमा ल्याउँ भन्ने माग हो। त्यो माग चाहिँ अब निरन्तर अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने हो।
सहकारी ठगी प्रकरणमा लामिछाने मात्रै होइन, श्रम मन्त्री समेत रहेका स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल पनि मुछिएका छन्। यस्तै पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारी ठगी प्रकरणमा जोडिएपछि रासोपाले सत्ता निल्नु न ओकल्नु भएको छ। प्रहरी सरुवा बडुवामा समेत लामिछानेले राजनीतिक हस्तक्षेप गरेको भन्दै उनको आलोचना भएको छ। नेपाली कांग्रेसले भने अनुसारको संसदीय छानबिन समिति बनेको अवस्थामा उनले पदबाट राजीनामा दिनुपर्ने हुन्छ। तर बरु कांग्रेससँग भिड्ने तर राजीनामा नदिने मुडमा स्वतन्त्र पार्टी देखिँदा आगामी संसदमा कांग्रेससँग स्वतन्त्र पार्टीको जुहारी चल्ने देखिएको छ। सहकारी ठगीलाई मुख्य कडी बनाएर कांग्रेस सरकार ढाल्ने खेलमा लागेको भए पनि त्यो तत्काल सम्भव नभएको भन्दै सत्तारूढ दलका नेताहरूले गृहमन्त्री रवि लामिछानेको बचाउ गरेका छन्।
अनि कांग्रेसको चाहिँ के देखियो भन्दाखेरि अलि चाहिँ त्यो चाहिँ कांग्रेसको जुन मेच्योर अथवा जुन पोलिटिकल चाहिँ एउटा गतिविधि हुनुपर्ने हो, त्यसो नभएर कांग्रेस जस्तो पार्टी चाहिँ जुन कुरामा प्रतिपक्षको ठाउँबाट जुन एउटा उसको पोलिटिकल एउटा कल्चर बमोजिम प्रस्तुत हुनुपर्थ्यो र त्यस रूपमा ऊ अगाडि बढोस् भन्ने म चाहन्छु।
प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रहरी महानिरीक्षक बसन्त कुँवर, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगीमा लामिछाने दोषी नदेखिएको भन्दै उनको बचाउमा उत्रिएका छन्। यद्यपि दोषी र निर्दोष छुट्याउने काम सरकार र कुनै व्यक्तिको नभएको बताएका कांग्रेस नेताहरूले गृहमन्त्री माथिको छानबिनका लागि संसदीय छानबिन समितिलाई बटम लाइन बनाएका छन्। तर कुनै पनि व्यक्तिका विषयमा प्रश्न उठ्ने बित्तिकै छानबिन समिति बनाउने परिपाटी बसाल्न नहुने बताएका स्वतन्त्र पार्टीका सांसदहरूले यसमा कांग्रेस तयार भएको अवस्थामा आफूहरू पनि तयार रहने बताएका छन्।
संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ।
स्वतन्त्र पार्टीबाट सरकारमा सामेल भएका मात्रै होइन, पार्टीका विभिन्न जिम्मेवारीमा रहेकाहरू पनि विभिन्न प्रकरणमा मुछिँदै गएका छन्। एक वर्ष अघि सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो प्रकरणले तरङ्ग पैदा गरेको थियो। चर्चित अनुहारलाई पार्टीमा भित्राउने होडमा स्वतन्त्र पार्टीले विवादित छविका व्यक्तिलाई समेत महत्त्वपूर्ण जिम्मेवारी दिँदै आएको छ, जसमा एक वर्ष अघिको उपनिर्वाचनमा पूर्व डीआईजी रमेश खरेललाई बाराबाट टिकट दिएर पार्टीको वर्चस्व माथि उठाउन खोजेको भए पनि एक साता अघि खरेलले राजीनामा दिएका छन्। पुराना दल जस्तै स्वतन्त्र पार्टी पनि सत्ताको चास्नीमा डुबेको तथा पार्टीको वर्चस्व बढाउन विवादास्पद व्यक्तिलाई पनि स्थान दिएको भन्दै उनले राजीनामा दिएका हुन्।
नेपाली कंग्रेसले वैशाख 15 गते हुने उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 मा डम्बरबहादुर खड्कालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले इलाम क्षेत्र नम्बर 2 का लागि कंग्रेस इलामका सभापति खड्कालाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले बझाङको प्रदेश सभा उपनिर्वाचनका लागि अभिषेक बहादुर सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको उहाँले बताउनुभयो। यसअघि बिहिबार नै बसेको संसदीय बोर्ड बैठकले खड्का र सिंहलाई उम्मेद्वार बनाउन सिफारिस गरेको थियो। प्रचार विभाग प्रमुख विश्वकर्माले निर्वाचनमा पार्टीले जित्नका लागि सबैको सहयोग आह्वान गरिने र परिस्थिति निर्माण भए सहकारीको वातावरण बन्न सक्ने बताउनुभयो।
फुट्टले देशको विकास पनि हुँदैन, सङ्घीयता पनि दबाबमा पर्छ। उहाँको फुट्टले यो मलाई लाग्छ सङ्घीयता बस्न पनि सक्छ, उहाँको फुट्टले सङ्घीयता जान पनि सक्छ र हामीले आफ्नो अस्तित्वलाई पुष्टि नगरेर फुट्ट फुट्ट हिँड्ने उफ्रिने त्यो राम्रो लाग्ला, तर उफ्रेको कहाँ उफ्रे, म कहाँ छु भन्ने कुरा हामीले हेरेनौँ भने त्यो उफ्राइ यहीँ अन्त्य हुन्छ र यो अन्तको लागि, यो व्यवस्था बचाउनको लागि हामी सबै लागि परौँ। म कसलाई प्रतिपक्षलाई सबैलाई धन्यवाद दिन चाहन्छु। मैले प्रमुख प्रतिपक्षी साथीहरूलाई मेरो कार्यकालमा तपाईँहरूको भएको सहयोगको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले राम्रो नराम्रो भन्दा पनि हामी एउटै मञ्चमा छौँ, एउटै डुङ्गामा छौँ, यही संविधान सभामा छौँ। कोही पूर्व बसौँला, कोही पश्चिम बसौँला, भोलि फेरि कोही पूर्व बस्ला, कोही पश्चिम बस्ला, तर हामीले आफ्नो औचित्य पुष्टि गर्नको लागि यो फुट्ट फुट्ट र यताको उताले कुर्सी मात्रै सारेर हामी सङ्घीयतालाई बचाउन सक्दैनौँ।
इलामका उम्मेद्वार खड्का 2079 को चुनावमा नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङसँग पराजित हुनुभएको थियो। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि चैत 24 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने तालिका रहेको छ। इलाम क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 15 मा हुने उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत तोकिएसँगै निर्वाचनको माहौल थप तातेको छ। दलहरू निर्वाचन परिणाम आफ्नो पक्षमा पार्ने गरी जुटेका छन्। इलाम 2 को उपनिर्वाचनमा माओवादीले एमालेलाई सघाउने भएको छ। केन्द्रीय गठबन्धनको सहमति अनुसार माओवादीले एमालेबाट उम्मेद्वार बन्ने सुवाङ नेम्वाङलाई सघाउने भएको हो। यसअघि लामो समयदेखि निर्वाचन परिणाम आफ्नो पक्षमा पार्दै आएको एमालेलाई माओवादीले समेत सहयोग गर्ने भए पनि सुवाङ अहिले ढुक्क जस्तै देखिन्छन्। यद्यपि मतदाताहरूले मतदानको समयमा दलहरूले चाहे जस्तै मतदान गर्लान् वा नगर्लान्, त्यो मत परिणाम सार्वजनिक नहुँदासम्म यसै अनुमान लगाइहाल्ने स्थिति भने छैन। एक रिपोर्ट।
आगामी वैशाख 15मा इलाममा हुने उपनिर्वाचनमा माओवादी केन्द्रले उम्मेदवारी नदिने भएको छ। माओवादीले एमालेका सुवाङलाई सघाउने सहमति भएको छ। उम्मेदवारी नदिने बारे माओवादी केन्द्रले सर्कुलर गरिसकेको छ। एमाले उम्मेद्वारलाई सहयोग गर्ने भएपछि एमालेबाट उम्मेदवारी घोषणा गरेका सुवाङ नेम्वाङ चुनाव जित्नेमा ढुक्क देखिन्छन्। त्यसो त इलाममा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत, नेकपा एकीकृत समाजवादीले उम्मेदवारी घोषणा गरिसकेका छन्। सबैजसो दलले आफूले चुनाव जित्ने दावी गरिरहे पनि विगतको मत परिणामलाई आधार मानेर हेर्दा अहिलेसम्मको परिस्थितिमा नेकपा एमाले बलियो देखिन्छ। माओवादी केन्द्रले समेत एमालेलाई सघाउने भएपछि एमाले चुनाव जित्नेमा ढुक्क जस्तो देखिन्छ। यद्यपि नेपाली कांग्रेस समेत विगतको निर्वाचनमा झिनो मतान्तरले पराजित भएको तथा अहिले सत्ता राजनीतिमा समेत प्रतिपक्षमा पुग्दा उसका मतदाताहरू एक ढिक्का भएकाले एमालेलाई कांग्रेसले चुनौती दिने आकलन गरिएको छ। उता पहिचानवादीहरूको पकड क्षेत्र रहेको इलाममा जनजाति उम्मेद्वारहरूलाई चुनाव जित्न सजिलो हुने बुझेको रासपाले मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वार घोषणा गरेर चुनावी घरदैलो गर्दै गरेका दलहरूले इलामको निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्। मूलधारका राजनीतिक दलहरूलाई प्रश्न गर्दै उदाएको रासपालाई समेत इलाम निर्वाचन प्रतिष्ठाको विषय बनेको छ। आम मतदाताको रोजाइमा रासपा परेको विगतका निर्वाचनले देखाएको भए पनि अहिले रासपा सत्तामा रहेको तथा सहकारी लगायतका प्रकरणमा रासपा नेताहरू मुछिनुले अब ऊ पनि जवाफ दिनुपर्ने अवस्थामा पुगेको छ। यसले निर्वाचनमा कस्तो असर गर्छ त्यो त निर्वाचन परिणाम सार्वजनिक भएपछि नै थाहा होला। तर अबका निर्वाचनमा रासपामा विगतको जस्तो लहर नदेखिने राजनीतिका जानकारहरूको तर्क छ। गत चुनावमा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच कडा प्रतिस्पर्धा भएको थियो। गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका डम्बर खड्कालाई 114 मतले पछि पार्दै एमालेका सुभाष चन्द्र नेम्वाङ विजयी भएका थिए। सो क्षेत्रबाट निर्वाचित तत्कालीन प्रतिनिधि सभा सदस्य एमालेका उपाध्यक्ष समेत रहेका नेम्वाङको गत भदौ 26 गते निधन भएको थियो। नेम्वाङको मृत्यु भएपछि यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। त्यसो त निर्वाचन आयोगले जिल्ला न्यायाधीश केशव प्रसाद घिमिरेलाई मुख्य निर्वाचन अधिकृत तोकेको छ। निर्वाचन कार्यालयले त्यहाँ मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नेछ। मतदाताको अन्तिम नामावली प्रकाशन भए पनि चैत 24मा उम्मेदवारी मनोनयन दर्ता हुनेछ। निर्वाचनका लागि आवश्यक सामग्री काठमाडौँबाट चैत 23 सम्ममा गइपुग्ने जनाइएको छ। निर्वाचनमा खटिने कर्मचारीको नामावली सङ्कलन भइसकेको छ। यो क्षेत्रमा 79 मतदान स्थल र 149 मतदान केन्द्र रहेका छन्। चैत 27मा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र उम्मेद्वारलाई चुनाव चिन्ह वितरणको कार्यक्रम छ। चैत 28 गतेदेखि वैशाख 12 सम्म प्रचार अवधि तोकिएको छ। वैशाख 15 बिहान 7 देखि साँझ 5 बजेसम्मलाई मतदानको समय तोकिएको छ। उपनिर्वाचनका लागि आयोगमा 20वटा दल दर्ता भएका छन्। इलाम 2मा अहिलेसम्मको चुनावी नतिजाका दृष्टिकोणले परम्परागत राजनीति र पुराना दुई ठूला दल एमाले र कांग्रेसको प्रतिस्पर्धा हुँदै आएको क्षेत्र थियो। यो क्षेत्र 2046 साल यताका 7वटा आम निर्वाचन परिणाम हेर्ने हो भने सधैँ एमाले र नेपाली कांग्रेस बीच ठूलै प्रतिस्पर्धा हुँदै आएको थियो। नेपाली कांग्रेसबाट कुलबहादुर गुरुङले एकपटक मात्र जितेका थिए। त्यसबाहेकका सबै चुनाव एमाले जित्दै आएको थियो। सुभाष चन्द्र नेम्वाङले मात्रै यस क्षेत्रमा 5 पटक चुनाव जितेका थिए। यसपटक एमाले स्वर्गीय सुभाषकै छोरा सुवाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ। सुवाङको उम्मेदवारीका सकारात्मक र नकारात्मक दुवै पक्ष छन्। सुभाष चन्द्र नेम्वाङ जस्ता उच्च पदका नेताको विरासत र सहानुभूतिको भोट पाउने एमालेको अपेक्षा छ। यद्यपि वंशवाद र परिवारवादको आरोप भने लागेकै छ।
सुवाङ एमालेको सक्रिय राजनीतिमा थिएनन्। इलामको स्थानीय राजनीतिमा बिना अवसर लामो समय बिताएका एमाले कार्यकर्ताले टिकट नपाउँदा उनीहरू निराश भएको र त्यो मत अन्य उम्मेद्वारलाई जान सक्ने आकलन समेत हुने गरेको छ। सधैँजसो एमालेसँग प्रतिस्पर्धामै रहे पनि नेपाली कांग्रेसका लागि समेत जित निकाल्न निकै सकस गर्ने यो क्षेत्रमा अहिले अन्य उम्मेद्वारहरू समेत चर्चामा आएका छन्। अहिले पनि उनी ठूलो राजनीतिक दलहरूबीच प्रतिस्पर्धा हुने ठानिएको भए पनि देशको समग्र राजनीति आम चुनावकै सेरोफेरोमा अहिले छैन। त्यसैले अहिले नै यस्तै होला भने भन्न सकिन्न। फेरिएको सत्ता समीकरण लगायतले समेत निर्वाचन परिणाममा असर गर्ने ठानिएको छ।
जनताको विश्वास जितेर निर्वाचित हुने संसद तथा नेताहरू सत्ताकै पछि लागेको भन्दै आलोचना भइरहेको हुन्छ। आम मानिसको समस्यालाई बेवास्ता गर्ने र विकास निर्माणका काममा समेत चासो नदिएको सरकारमा पुगेका लागि मात्रै कसरत गर्ने राजनैतिक दल र नेताप्रति आम मानिसले असन्तुष्टि पोख्दै आएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अबको निर्वाचनबाट कस्ता जनप्रतिनिधि चुनिनु पर्ला, हेरौं उनीहरूको।
कुर्सीको लागि भइरहेको छ, जनताको लागि भएको जस्तो महसुस भएन। तर फेरि अर्को पक्ष पनि छ, धेरै ठुला ठुला भ्रष्टहरूलाई पनि यो सरकारले त्यो कानुनको दायरामा ल्याएको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो। र यो खालि सरकार कुर्सी बचाउने खेलमा लागेको छ।
छवि भएको चाहिँ आउनु पर्यो क्या। अब देश बनाउने खालको, अब यस्तो लुटपाट गर्नेहरू आएर त जहिले पनि यत्तिकै हो नानी, कहिले पनि बन्दा पनि बन्दैन।
अहिलेको परिपाटी हेर्दाखेरि त जुन गोरु के अरे जोगी आयो नि कानै चिरिया भने जस्तो मात्रै देखिएका छन्। अलि राम्रो खालको जनप्रतिनिधि आउनु पर्थ्यो। अब त्यो त कहीँ देखिँदै देखिँदैन, कुनै दल पार्टीमा नदेखिया हुनाले अब अहिले त हामीले त नयाँ खोजी गर्नुपर्छ जस्तो पो छ। स्वतन्त्र पनि स्वतन्त्र हो कि के हो, 3 थिए 4 भए, 3 भाइ थिए 4 भाइ भए भन्छौँ अहिले त।
बोलेर कि होइन कि काम गर्ने चाहिँ चाहियो क्या। अब यहाँ त सबै आयो नि, बोल्ने मात्रै आयो, काम भएन, दुःख दिने मात्रै आयो, क्रान्ति गर्यो, जे गर्यो, के का लागि गर्यो त? सब जनताले दुःख पायो, आम परिवर्तन त केही भएको छैन नि त, छैन। र बोल्ने होइन क्या, काम गर्ने चाहिँ चाहियो क्या।
सेटिङको राजनीति चलाउनेहरू चाहिँ अब चाहिँ फलप खाइसके, पतनको बाटोतिर गइसक्यो हुनाले अब सयौँ बालेनहरू जन्मिनुपर्छ। काम भिजन हामीलाई चाहिएको छ, भाषण र गफ चाहिएको छैन। देश धेरै कङ्गाल र टाट पल्टेको अवस्था छ। त्यसले गर्दाखेरि एक कदम यसलाई चाहिँ विकासको माथिल्लो स्तरमा पुर्याउनको लागि सयौँ बालेनहरू जन्मेर एकचोटि लहर ल्याएर मुलुकको विकासको लागि चाहिँ अग्रपङ्क्तिमा उभिनुपर्छ भन्ने मेरो बुझाइ छ।
राम्रो विचार भएको, जनताप्रति माया भएको, देशप्रति माया भएको, जनतालाई सुख दिउँ भन्ने खालको।
बालेन जस्तै क्या स्वच्छ विचार
अहिले सरकारी हस्पिटलमा गयो भने हामी जस्ता बुढापाकाले त्यहाँभित्र छिर्नै पाउँदैनौँ, यी अलगा हस्पिटल गएर आएको। अब डाक्टरको नियत कस्तो छ यो कोभिडदेखि तपाईँलाई थाहा होला। जाँच्नु पर्ने पनि नपर्ने पनि त्यो हस्पिटलमा भएको उपकरण सबै प्रयोग गर्नुपर्छ बिरामीमाथि। अब यही हो यी।
पुरै आफन्तलाई मात्रै ठिक छ क्या। त्यहाँ भुइँ पुस्नेकोदेखि लिएर माथिको मान्छेसम्मको सात पुस्ताको तानेर त्यहाँनिर उपचार भइरहेछ। त्यहाँ हाम्रो केही सुनाइ हुँदैन बाहिरको मान्छेको। त्यहाँ कोही आफन्त छैन भने टिचिङ जाऊ, वीर हस्पिटल जाऊ, हाम्रो त्यहाँनिर केही सुनाइ होला भनेर चिताउनु नि पर्दैन।
नयाँ समीकरण बनेको एक महिनामा नै दलहरूबीच खटपटको अवस्था सृजना भएको छ। समीकरणमा सहभागी नेकपा एकीकृत समाजवादीले ठूला दल सरह समान रूपमा राजनीतिक भागबण्डा नभए समीकरण छोड्ने घुर्की देखाएको छ। अहिलेको समीकरणलाई जोगाइराख्न नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत समाजवादीलाई समीकरणमा टिकाइराख्न बाध्य छन्। माधव नेपाल नेतृत्वको पार्टीले समीकरण छोडेका दिन विपक्षी दललाई सरकार ढाल्न बल पुग्ने सम्भावनाका बीच माधव नेपाल अहिलेको समीकरणको निर्णायक पात्र बनेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
अहिलेको पाँच दलीय सत्ता समीकरणको साँचो नेकपा एकीकृत समाजवादीको हातमा छ भन्दा फरक नपर्ला। समीकरणभित्र रोजेको भाग नपाए समीकरण छोड्ने धम्की दिँदै आएको एकीकृत समाजवादीले समीकरणमा सहभागी शीर्ष नेताबीच प्रधानमन्त्री 15-15 महिना बाँडफाँड हुनुपर्ने, एउटा प्रदेशको मुख्यमन्त्री, केन्द्रमा थप एक मन्त्रालय, राष्ट्रिय सभा उपाध्यक्ष साथै अन्य संवैधानिक नियुक्तिमा सम्मानजनक हिस्सेदारी हुनुपर्ने प्रस्ताव अघि सारेको छ। समीकरणमा बराबरी हिस्सेदारी नभए समीकरणमा बसिरहनुको औचित्य नरहेको एकीकृत समाजवादीका नेताहरूको भनाइ छ। सरकार सञ्चालनमा अहिले कुनै पनि दलको एकल बहुमत नपुगेको अवस्थामा संख्यामा ठूलो सानो देखिए पनि सबै दलको हैसियत एउटै रहेको र बार्गेनिङ पावर बढाएरै सत्तामा रहिरहने एकीकृत समाजवादीका नेताहरूको बुझाइ छ।
सरकारमा सामेल भइसकेपछि त हामीले मुख्यमन्त्री चाहियो त भन्न पाउनु पर्यो नि। पाँच दलीय गठबन्धनमा हामीले 7वटा प्रदेशमा एउटा मुख्यमन्त्री माग्नु अपराध हुँदैन नि। त्यसो भए हुनाले अब मन्त्री पनि सकेसम्म हामीलाई प्रत्यक्ष निर्वाचितै हामी 10 जना छौँ। अब त्यसो भएको हुनाले पनि हामीले सबैलाई सपोर्ट, सरकारलाई सपोर्ट गर्नका लागि हामी तुम शरणम गरेर बस्ने कुरा पनि त हुँदैन त। हामी कसैका दास होइनौँ, हामी दासत्व गर्दैनौँ। हामीले मुलुकलाई सही बाटोमा लिने सरकारको कांग्रेस होस् कि समाजवादी होस् कि माओवादी होस् कि एमाले होस्, जसले देश र जनताका निमित्त केही नयाँ इस्यु बनाएर लिएर आउँछ त्यसलाई समर्थन गर्छौँ। कांग्रेस भए पनि।
अहिलेको समीकरणलाई जोगाइराख्न 10 सिट सहितको एकीकृत समाजवादीको भूमिका पनि निर्णायक देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई अहिले 157 सांसदले विश्वासको मत दिएका छन्। एकीकृत समाजवादीले समीकरण छोडेको दिन विपक्षी दल नेपाली कांग्रेसलाई यो समीकरण टुटाउन बल पुग्छ। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई धम्क्याएरै माधव नेपाल भाग खोजिरहेका छन्। माधव नेपालको नाम उच्चारण गर्न मन नपराउने र उनको पार्टीलाई पार्टी नै नगन्ने एमाले अध्यक्ष ओली पनि अहिले नेपालको अगाडि लचक बनेका छन्। यद्यपि नेपालले समीकरणमा माग राखे पनि धरातल बिर्सन नहुने एमाले नेताहरूको भनाइ छ।
एमाले सत्तामा हुँदा या नहुँदा विकासको गति रोकिनु हुँदैन भन्ने पक्षमा थियो र नेकपा एमाले सरकारमा जानुपर्ने एउटा कारण पनि समृद्धिका लागि जति गति सरकारबाट प्राप्त हुनुपर्ने हो त्यो भएन भनेर नै यो पोलिटिकल एक्सर्साइज भएको हो। त्यसकारणले नेकपा एमाले सहितको सरकार जुन बनेको छ यसले के प्रमाणित गर्नुपर्छ र यसका लागि के अनिवार्य शर्त हो भने विकासलाई गतिशील बनाउने, कानुन निर्माणको कुरालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने भन्ने कुरा हो।
एकीकृत समाजवादीले राखेका प्रस्तावहरूमाथि दलहरूले मौखिक मात्र सहमति जनाउँदा एकीकृत समाजवादी खोजेको भाग पाउनेमा विश्वस्त देखिँदैन। यता सरकार ढल्न सक्ने डरका कारण पनि प्रधानमन्त्री दाहाललाई सबै दलहरूलाई रिझाएर सरकार सञ्चालन गर्न सहज छैन। एकीकृत समाजवादीले उठाएका मागहरूलाई दलहरूबीच छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने माओवादी नेताहरूको भनाइ छ। प्रधानमन्त्री दाहालले दलहरूका मागलाई सम्बोधन गर्दै समीकरण लम्ब्याउनु पर्ने माओवादी नेताहरूको भनाइ छ।
त्यो चाहिँ पनि अलिअलि धुर्की हो। त्यो उहाँहरूले भनेका कतिपय कुराहरूलाई बढी चाहिँ प्रेसर दिनुको निम्ति, प्राप्ति गर्नुको निम्ति गरिएका ती कतिपय कुराहरू हुन्। छोडेर गएर पनि त कसैलाई सुख छैन। कोही न कोहीले त राज्य त सम्हाल्न पर्ने होला नि, जिम्मेवारी लिनुपर्ने होला नि। पार्लियामेन्ट अहिलेको गणित अनुसार सरकार चलाउनुको निम्ति जहिले पनि अस्थिरतामा हामी प्रवेश गरेर त जनताले राम्रो मान्दैन। त्यस कारणले जे कोर्समा हामी प्रवेश गऱ्यौँ यो कोर्सलाई एउटा आवधिक समयसम्म लिएर जानु।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समीकरणमा सहभागी दलहरूकै कारण अहिलेको समीकरण भत्किने बताउँदै आएको छ। एकीकृत समाजवादीलाई कांग्रेसले राम्रो अफर दिइरहेको अवस्थामा वाम एकताको नाम दिइएको यो समीकरणमा चित्त नबुझे एकीकृत समाजवादीले समीकरण छोड्न सक्ने अभिव्यक्ति दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडै संसदीय समितिबाट पारित हुने विश्वास व्यक्त गर्नुभएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित समितिमा प्रधानमन्त्री दाहालले सशस्त्र जनयुद्धका शहीद घाइते र बेपत्ता परिवारका लागि न्याय तथा राहत दिन सरकार गम्भीर रहेको भन्दै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक चाँडै संसदीय समितिबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले संसदमा सरकारले लिएको मार्गचित्र अनुरूप सुशासन, सामाजिक न्याय र समृद्धिका क्षेत्रमा प्राथमिकताका साथ काम गरिरहेको बताउनुभयो। सार्वजनिक सेवा प्रवाहमा सुधारका सम्बन्धमा लाइन मुक्त देश बनाइने संकल्प अनुरूप विभिन्न सेवा प्रवाहका प्रणालीहरूबीच अन्तर्आबद्धता, जनशक्ति व्यवस्थापन, सेवा विस्तारका क्षेत्रमा सुधार गरिएको उहाँले बताउनुभयो। उहाँले गत शैक्षिक वर्षदेखि इतिहासमै पहिलोपल्ट विद्यार्थीले भर्नासँगै पाठ्यपुस्तक पाएका र यस वर्ष पनि समयमा नै सबै जिल्लामा पाठ्यपुस्तक पुर्याउने कार्य प्रारम्भ भइरहेको जानकारी दिनुभयो। विकास आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न आवश्यक सहजीकरण गर्दै स्थलगत र भर्चुअल अनुगमन संयन्त्रको विकास र अभ्यास भइरहेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले कार्य सम्पन्न भइरहेका निर्माण कार्यहरूको भुक्तानी दिने कार्य भइरहेको बताउनुभयो।
बनाउँदै उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जनामा केन्द्रित गर्ने तयारी भइ नै रहेको छ। यसैगरी लघुवित्त पीडित जनताका समस्या समाधानका लागि लघुवित्त पीडित सङ्घर्ष समितिसँग भएको सहमति कार्यान्वयनको प्रक्रियामा रहेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न गठित कार्यदलले दिएका सुझावका आधारमा वित्तीय सहकारीको नियमन गर्न विशिष्टीकृत संस्था स्थापना गर्ने तथा सहकारी कर्जा सुरक्षण कोष स्थापना गर्ने कार्य प्रारम्भ भइसकेको।
सुशासन सरकारको पहिलो प्राथमिकतामा रहेको कुरा आफूले सम्मानित सदनमा व्यक्त गर्दै आएको स्मरण गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति सरकारले लिएको स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट छिट्टै नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल भइरहेको जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आगामी वर्षको नीति तथा कार्यक्रमबाट नयाँ राष्ट्रिय प्राथमिकताका आयोजनाहरू घोषणा नगर्न सरकारलाई निर्देशन। स्रोत सुनिश्चित नहुँदा आयोजनाहरू अलपत्र परेको ठहर। अमेरिकी राष्ट्रपति निर्वाचनमा बाइडेन र ट्रम्प बीच प्रतिस्पर्धा हुने निश्चित। सर्वेक्षणमा 6 ठूला राज्यमा बाइडेन भन्दा ट्रम्प अगाडि। र फिफाको विश्व वरीयतामा नेपालको स्तर खस्कियो। नेपाल 3 स्थान तल झर्दै 178 स्थानमा पुग्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले कानून मन्त्रालयको प्रस्तावमा श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने निर्णय भएको र त्यसको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले राज स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा सप्तरीका प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा वीरेन्द्र प्रसाद यादव नियुक्त गरेको छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सदस्य पदमा डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीलाई मनोनयन गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
तोक्ने गरेकोमा काठमाडौँ उपत्यकामा रहने गरी भनेर त्यो केही हामीले व्यवस्था मिलाएका छौँ र श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने भनिएकोमा त्यसको सट्टा श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने भन्ने निर्णय भएको छ र यसको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि भएको छ। त्यसै गरेर यो हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा सप्तरी निवासी प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा सिराहा निवासी डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्यकै अर्को पनि छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सदस्य पदमा झापा निवासी डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ।
प्रवक्ता शर्माले सहकारी प्रकरणमा गृहमन्त्रीमाथि उठेका प्रश्नको प्रधानमन्त्रीले सदनमा र स्वयं गृहमन्त्रीले संसदीय समितिमा जवाफ दिइसकेकाले छानबिन समिति गठनको आवश्यकता नरहेको बताउनुभयो।
पार्टी स्थापनाको छोटो समयमा सरकार निर्माण गर्न निर्णायक शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी एकपछि अर्को गर्दै विवादमा तानिँदै आएको छ। सुरुमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मात्रै विवादमा मुछिएकोमा अहिले पार्टीका विभिन्न व्यक्तिहरू समेत विवादमा मुछिँदै जाँदा पार्टीको भविष्यमा समेत प्रश्न उठ्न थालेको छ। अमृत ढकालको रिपोर्ट।
पार्टी गठन भएको 6 महिनामै सरकार निर्माणका लागि निर्णायक शक्ति बनेर सत्तामा विराजमान राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता खासै फापेको देखिएको छैन। संसदीय निर्वाचनपछि सभापति रवि लामिछाने उपप्रधानसहित गृहमन्त्री र अन्य सांसदहरूले महत्त्वपूर्ण मन्त्रालय सम्हालेको भए पनि नागरिकता र राहदानी प्रकरणमा लामिछाने मुछिएपछि स्वतन्त्र पार्टी 3 महिनामै सरकारबाट बाहिरिएको थियो। अहिले फेरि कमजोर संसदीय अङ्कगणितको फाइदा उठाउँदै स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 4 जना सरकारमा सामेल भएका छन्, तर चारैजना विवादमा तानिएका छन्। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय छानबिनको माग गर्दै आएको छ। प्रत्येक दिन बसेका प्रतिनिधि सभाको बैठकमा कांग्रेसले संसदीय छानबिन समितिको माग गर्दै आएको छ भने आफूहरूको माग पूरा नभएसम्म गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न नदिने अडान राख्दै आएको छ।
प्रश्न उठिसकेको पछाडि चाहिँ एउटा त्यसलाई सत्य तथ्य जे हो त्यसको चाहिँ आम जनताको बिचमा पुर्याउनको निम्ति एउटा व्यक्तिले भनेर हुँदैन र त्यसलाई चाहिँ संवैधानिक रूपमा अगाडि बढाउनको निम्ति चाहिँ विभिन्न समयमा हामीले समिति बनाएका छौँ, कतिपय समयमा आयोग बनाएका छौँ। त्यसैले अहिले पनि प्रश्न उठिसकेपछि चाहिँ व्यक्ति जोसुकै होस् त्यो सहकारी ठगी प्रकरण उठेको विषयमा चाहिँ एउटा हामीले चाहिँ आयोग बनाऊँ र त्यो आयोगबाट चाहिँ छानबिन गरेर सत्य तथ्य कुरा चाहिँ पब्लिकको बिचमा ल्याउँ भन्ने माग हो। त्यो माग चाहिँ अब निरन्तर अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने हो।
सहकारी ठगी प्रकरणमा लामिछाने मात्रै होइन, श्रम मन्त्री समेत रहेका स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल पनि मुछिएका छन्। यस्तै पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारी ठगी प्रकरणमा जोडिएपछि रासोपालाई सत्ता निल्नु न ओकल्नु भएको छ। प्रहरी सरुवा बडुवामा समेत लामिछानेले राजनीतिक हस्तक्षेप गरेको भन्दै उनको आलोचना भएको छ। नेपाली कांग्रेसले भने अनुसारको संसदीय छानबिन समिति बनेको अवस्थामा उनले पदबाट राजीनामा दिनुपर्ने हुन्छ। तर बरु कांग्रेससँग भिड्ने तर राजीनामा नदिने मुडमा स्वतन्त्र पार्टी देखिँदा आगामी संसदमा कांग्रेससँग स्वतन्त्र पार्टीको जुहारी चल्ने देखिएको छ। सहकारी ठगीलाई मुख्य कडी बनाएर कांग्रेस सरकार ढाल्ने खेलमा लागेको भए पनि त्यो तत्काल सम्भव नभएको भन्दै सत्तारूढ दलका नेताहरूले गृहमन्त्री रवि लामिछानेको बचाउ गरेका छन्।
अनि कङ्ग्रेसको चाहिँ के देखियो भन्दाखेरि अलि चाहिँ त्यो चाहिँ कङ्ग्रेसको जुन मेच्योर अथवा जुन पोलिटिकल चाहिँ एउटा गतिविधि हुनुपर्ने हो, त्यसो नभएर कङ्ग्रेस जस्तो पार्टी चाहिँ जुन कुरामा प्रतिपक्षको ठाउँबाट जुन एउटा उसको पोलिटिकल एउटा कल्चर बमोजिम प्रस्तुत हुनुपर्थ्यो र त्यस रूपमा ऊ अगाडि बढोस् भन्ने म चाहन्छु।
प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रहरी महानिरीक्षक बसन्त कुँवर, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगीमा लामिछाने दोषी नदेखिएको भन्दै उनको बचाउमा उत्रिएका छन्। यद्यपि दोषी र निर्दोष छुट्याउने काम सरकार र कुनै व्यक्तिको नभएको बताएका कांग्रेस नेताहरूले गृहमन्त्रीमाथिको छानबिनका लागि संसदीय छानबिन समितिलाई बटम लाइन बनाएका छन्। तर कुनै पनि व्यक्तिका विषयमा प्रश्न उठ्ने बित्तिकै छानबिन समिति बनाउने परिपाटी बसाल्न नहुने बताएका स्वतन्त्र पार्टीका सांसदहरूले यसमा कांग्रेस तयार भएको अवस्थामा आफूहरू पनि तयार रहने बताएका छन्।
संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ।
स्वतन्त्र पार्टीबाट सरकारमा सामेल भएका मात्रै होइन, पार्टीका विभिन्न जिम्मेवारीमा रहेकाहरू पनि विभिन्न प्रकरणमा मुछिँदै गएका छन्। एक वर्ष अघि सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो प्रकरणले तरङ्ग पैदा गरेको थियो। चर्चित अनुहारलाई पार्टीमा भित्राउने होडमा स्वतन्त्र पार्टीले विवादित छविका व्यक्तिलाई समेत महत्त्वपूर्ण जिम्मेवारी दिँदै आएको छ, जसमा एक वर्ष अघिको उपनिर्वाचनमा पूर्व डीआईजी रमेश खरेललाई बाराबाट टिकट दिएर पार्टीको वर्चस्व माथि उठाउन खोजेको भए पनि एक साता अघि खरेलले राजीनामा दिएका छन्। पुराना दल जस्तै स्वतन्त्र पार्टी पनि सत्ताको चास्नीमा डुबेको तथा पार्टीको वर्चस्व बढाउन विवादास्पद व्यक्तिलाई पनि स्थान दिएको भन्दै उनले राजीनामा दिएका हुन्।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले यसअघि घोषणा भइसकेका राष्ट्रिय गौरवको आयोजना सम्पन्न नहुँदै आगामी वर्षको नीति तथा कार्यक्रमबाट नयाँ राष्ट्रिय प्राथमिकताका आयोजनाहरू घोषणा नगर्न सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले यसअघिका आयोजनाहरू स्रोत सुनिश्चित नहुँदा अलपत्र परिरहेको भन्दै यसअघि घोषणा भइसकेका राष्ट्रिय गौरवको आयोजना सम्पन्न नहुँदै आगामी वर्षको नीति तथा कार्यक्रमबाट नयाँ राष्ट्रिय प्राथमिकताका आयोजनाहरू घोषणा नगर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले हुलाकी राजमार्ग अन्तर्गत बाँकी सडक र पुल निर्माण गर्न अनिवार्य रूपमा तालिका बनाई आर्थिक वर्ष 2083-84 सम्म सम्पन्न गर्ने काम गर्न र अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गर्न पनि निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। बैठकले धेरै रकम र खर्च भइसक्दा पनि हालसम्म उक्त राजमार्ग निर्माण नहुनुको वास्तविक कारणहरू 15 दिनभित्र समितिलाई उपलब्ध गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको सभापति पोखरेलले बताउनुभयो। त्यस्तै बैठकले हुलाकी राजमार्ग आयोजनामा हालसम्म 18 जना आयोजना प्रमुखबाट सम्पादित कार्य प्रगतिको विवरण 15 दिनभित्र समितिमा उपलब्ध गराउन र हुलाकी राजमार्गमा उपलब्ध गराइएको स्रोत अनुसार उपलब्धि भएको छ वा छैन भन्ने विश्लेषण गरी सोको प्रतिवेदन समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको सभापति पोखरेलले बताउनुभयो।
प्रस्तावित गर्नुभएको छ। त्यसको यकिन गरी अर्थ मन्त्रालयले त्यो उपलब्ध गराउन र यो हुलाकी सडकलाई सम्पन्न गर्नको निम्ति अर्थ मन्त्रालयलाई निर्देशन गर्छौँ। तपाईँहरूको जुन प्रस्ताव छ त्यसलाई थप भौतिक मन्त्रालयले अध्ययन गर्ला र त्यसलाई तपाईँहरूसँगै जोडिएर हामी माग चाहिँ निर्देशन गर्न चाहन्छौँ। त्यस्तै राष्ट्रिय निकुञ्ज क्षेत्रको जुन रेखाङ्कनमा अप्ठ्यारो छ, मन्त्रालयले र सिङ्गो सरकारले नै सहयोग गर्नुपर्ने स्थिति छ। त्यो कुरालाई हामी चाहिँ सरकारलाई निर्देशन दिन चाहन्छौँ। त्यो कम्तीमा रेखाङ्कन गर्ने यो चाहिँ आउने आर्थिक वर्षमा रेखाङ्कन गर्न सक्ने परिस्थिति बनेन भने काम अगाडि बढ्न सक्ने अवस्था रहेन। तत्काल रेखाङ्कन गर्ने आधार बनाउने कुरामा हामी सहयोग गर्न चाहन्छौँ।
त्यस्तै बैठकले सो राजमार्ग अन्तर्गत समस्याग्रस्त स्थानहरू छनौट गरी शीघ्र अनुगमन गर्ने निर्णय गरेको छ।
नेपालमा लगानीको वातावरण छैन। सरकार सुविधा दिनभन्दा पनि कर असुल्नमा उद्धत छ। सुरक्षाको वातावरण छैन। थुप्रै कानुनी झन्झटहरू छन्। नेपालमा लगानी गर्ने विषयमा चर्चा गर्दा थुप्रै व्यावसायिक संघ संस्था एवं व्यक्तिहरूले यस्ता प्रतिक्रियाहरू दिँदै आएको सुन्न पाइन्छ। तर अब केही हुन्छ कि भन्ने आशा पलाएको छ। किनकि प्रधानमन्त्री पुष्पकमल दाहालले कानुन संशोधनदेखि लिएर सबैखाले वातावरण तयार पार्नका लागि जोड दिएका छन्। लगानीका लागि अनुकूल अवस्था रहेको सन्देश दिन पनि सरकारी सेवा प्रवाह स्पष्ट र छिटो छरितो हुने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता अनुरूप लगानी भित्र्याउन कानुन संशोधनलाई प्राथमिकता दिएको बताएका छन्। बिहिबार काठमाडौँमा लगानी बोर्डको 57औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले देशको पूर्वाधार तथा सेवा क्षेत्रमा स्वदेशी र विदेशी लगानी परिचालनका लागि कानुन संशोधनलाई प्राथमिकता दिएको बताएका हुन्। उनले लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह हुनुपर्नेमा जोड दिए। नेपालमा लगानीको अनुकूल अवस्था रहेको सन्देश दिन सेवा प्रवाह स्पष्ट, छिटो छरितो हुन आवश्यक रहेको उनले बताए। त्यस्तै उनले बोर्डले परम्परागत र सामान्य उपलब्धि दिने गरी कार्य गरेर नपुग्ने भन्दै बदलिदो परिस्थितिमा व्यापक मात्रामा निजी लगानी परिचालन गर्नुपर्नेमा जोड दिए। देशभित्र सार्वजनिक निजी साझेदारीको वातावरण विकास गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री दाहालले सबै निकायहरूले पीपीपी परियोजनालाई प्रभाव पार्न सक्ने बोर्डका निर्णयलाई ध्यान दिन निर्देशन दिए।
वास्तवमा भन्ने हो भने हामीले चाहिँ अगाडि जानुपर्ने भनेको यो लगानी सम्मेलनलाई सफल मात्रै होइन, परिणाममुखी पनि बनाउने कुरा हो। यसको निम्ति मैले सुरुमै पनि भने चाहिँ केही ऐनहरू संशोधन गर्न जरुरी छ ताकि विदेशी लगानी आकर्षित गर्न सकियोस्। धेरै लगानीकर्ताहरूको चाहिँ सवाल त्यही छ, यहाँका हाम्रा ऐन कतिपय चाहिँ परम्परा नियम कानुन चाहिँ को जटिलताले गर्दा पनि अप्ठ्यारो छ भन्ने छ। त्यसलाई चाहिँ हामीले अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य ऐनहरू संशोधन गर्नेतिर हामी तयारीमा जान्छौँ नै।
लगानी बोर्डको बैठकले परियोजना विकास र व्यवस्थापन सम्बन्धमा सुपर तमोर, अपर मोदी जलविद्युत ए आयोजना, कोहलपुर र बाणगङ्गामा रहेको सौर्य ऊर्जा परियोजना लगायतका आयोजनाका लागि करिब 1 खर्ब रुपियाँको हाराहारीमा लगानी स्वीकृति गरिएको बोर्डका प्रवक्ता एवं सहसचिव प्रद्युम्न प्रसाद उपाध्यायले जानकारी दिए। सौर्य ऊर्जा परियोजनाका लागि लगानी सम्मेलनका क्रममा सम्झौता गर्न वार्ता समिति गठन गर्ने, अरुण तेस्रो परियोजनाको प्रवेश मार्ग स्थानको मुआब्जा विवाद अध्ययन समितिको म्याद 1 महिना थप गर्ने निर्णय भएको उनले बताए।
मुख्य रूपमा चाहिँ बोर्डको आजको बैठकमा परियोजना विकास र व्यवस्थापन सम्बन्धमा लगानी स्वीकृतिको कुरा एउटा कुरो भयो। त्यसमा चाहिँ तीन चारवटा आयोजनाहरू जस्तो सुपर तमोर जलविद्युत आयोजना अनि अप्पर मोदी ए जलविद्युत आयोजना अनि यो कोहलपुर र बाणगङ्गामा रहेको यो सौर्य ऊर्जा परियोजना अनि वासिङ नारायणी सिमेन्ट र तल्लो मनाङ मर्स्याङ्दी जलविद्युत आयोजना, यी सबै यी पाँचवटा परियोजनाहरूमा पाँच छवटा परियोजनाहरूमा जुन लगानी स्वीकृत गर्ने भनेर निवेदन आएको थियो त्यो लगानी स्वीकृत भएको छ। त्यो सबै मिलाएर टोटलमा एकमुष्ट गर्दाखेरि 1 खर्बको हाराहारीमा लगानी स्वीकृत भएको छ। यी मैले अहिले भने जुन। त्यस्तै गरेर अर्को परियोजनाको कार्यान्वयनका चरणमा केही कामहरू गर्नुपर्ने देखिएकोले गर्दाखेरि यो सौर्य ऊर्जा परियोजना जुन हामीले अब यो आगामी लगानी सम्मेलनमा यसलाई पिडिए साइनिङ गर्ने चरण।
त्यसैगरी लगानी बोर्डको बैठकले काठमाडौँ उपत्यकाको एकीकृत फोहोर व्यवस्थापनका लागि तयार भएको प्रोजेक्टलाई कार्यान्वयन गर्न सरोकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको छ।
दुग्ध विकास संस्थान डीडीसीमा महाप्रबन्धकका रूपमा 2 वर्षीय कार्यकाल बिताएका सञ्जीव झालाई कृषि मन्त्रालयबाट नै उन्मुक्ति दिने प्रयास भएको छ। डीडीसीमा रहँदा 17 करोड भ्रष्टाचार गरेको र किसानको रकम भुक्तानी नगरेको लगायतको आरोप लागेका झालाई मन्त्रालयले कुनै प्रमाण नभेटिएको भन्दै उन्मुक्ति दिन खोजेको हो। अभिषेक सुनारको रिपोर्ट।
दुग्ध विकास संस्थान डीडीसीको 2 वर्षीय कार्यकालमा विवादले विवादले घेरिएका पूर्व महाप्रबन्धक सञ्जीव झालाई कृषि मन्त्रालयले उन्मुक्ति दिन खोजेको छ। डीडीसीमा रहँदा 17 करोड भ्रष्टाचार गरेको, किसानको भुक्तानी नदिएको, भारतबाट दुध तस्करी गरी ल्याएको तथा सीसीटीभी फुटेज गायब बनाएर दुध र घिउ चोरेको लगायतका आरोप लागेका झालाई कारबाही गर्नुको सट्टा मन्त्रालयले सफाई दिन खोजेको हो। सञ्जीव डीडीसीको प्रमुखमा रहँदा 17 करोड भ्रष्टाचार गरेको बाहिरिएपछि अख्तियार हुँदै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत अनुसन्धानमा तानेको थियो। तर मन्त्रालयले अख्तियार र सीआईबीलाई सघाउनुको सट्टा पूर्व महाप्रबन्धक झा दोषी नदेखिएको बताउँदै आएको छ। अख्तियारले अनुसन्धान गर्नका लागि पठाएको पत्रको समेत व्यवस्था गर्दै मन्त्रालयले अख्तियारलाई कुनै जवाब दिएको छैन। अख्तियारलाई कुनै पनि जवाब नदिएको मन्त्रालयले हामीसँग भने 4-5 पटकसम्म अनुसन्धान टोली बनाएर अनुसन्धान गर्दा पनि पूर्व महाप्रबन्धक झा दोषी देखिने प्रमाण नपाएको बताएको छ।
त्यो एउटा मात्रै हो र कति आएछन् कति आउँछन्। अब त्यो छानबिन गर्दाखेरि हामीले भेट्दैनौँ। त्यसको त हामीसँग त्यो छानबिन गर्ने त्यसको हामीसँग त्यसको विज्ञता पनि छैन। हामीले हेर्ने हो, कागजहरू सरस्वती हेर्ने हो, त्यहाँ भनेका मान्छेहरूसँग सोधपुछ गर्ने हो, होइन भन्छन्। अब अरू कुरा त अख्तियारले जानु पऱ्यो नि। यदि भेटायो भने त हामी अख्तियारले लेखिदिइहाल्छौँ। तपाईँसँग अनि प्रमाण छ भने पठाइदिउँ न सोझै अख्तियारलाई।
डीडीसीलाई लुटी खाने भाँडो बनाएका पूर्व महाप्रबन्धक सञ्जीवले शक्ति केन्द्रलाई राम्रैसँग रिझाएको देखिन्छ। डीडीसीमा रहँदा 17 करोड अपचलन गरेको प्रमाण हुँदाहुँदै पनि मन्त्रालयले उनलाई कारबाही नगरेको यसको प्रमाण हो। मन्त्रालयले समाचार आएका भरमा दोषी भन्न नमिल्ने जवाब दिएको हो। सञ्जीव झा महाप्रबन्धक पदमा नियुक्त हुनु अगावै गलत नियत राखेको देखिन्छ। उनले डीडीसीको सञ्चालक समितिलाई आफ्नो प्रभावमा पारेर लिएन पदमा नियुक्ति लिएको देखिन्छ। प्रशासकीय अधिकृत 8औं तहमा कार्यरत सञ्जीव झालाई डीडीसीको ऐन विपरीत लिएन पदमा नियुक्ति गरिएको थियो। दोहोरो सुविधा नपाउने गरी उनलाई केन्द्रीय कार्यालयमा लिएनमा राख्ने निर्णय समितिले गरेको थियो। निर्णयका क्रममा संस्थानको कर्मचारी प्रशासन विनियमावली 2063 संशोधन सहितमा यस्तो व्यवस्था नभए पनि आवश्यक संशोधनको प्रक्रिया अगाडि बढाउन व्यवस्थापनलाई निर्देशन दिएको थियो। तर उनी लिएन पदमा नियुक्ति भएपछि यो विनियमावली संशोधन नै गरिएको छैन, जसकारण उनले दोहोरो आर्थिक सुविधा लिँदै आएका छन्। यसरी हेर्दा उनलाई लिएन पदमा नियुक्ति गराएर मिलीभगत खाने योजना पहिले नै बनेको बुझ्न सकिन्छ। अहिले यो विषयमा उच्च अदालत पाटनमा समेत मुद्दा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति निर्वाचनमा बाइडेन र ट्रम्प बीच प्रतिस्पर्धा हुने निश्चित। सर्वेक्षणमा 6 ठूला राज्यमा बाइडेनभन्दा ट्रम्प अगाडि। र फिफाको विश्व वरीयतामा नेपालको स्तर खस्कियो। नेपाल 3 स्थान तल झर्दै 178 स्थानमा पुग्यो।
विश्रामपछि पुनः स्वागत छ। पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा आगामी नोभेम्बरमा राष्ट्रपति पदको निर्वाचन हुँदैछ। यसका लागि वर्तमान राष्ट्रपति जो बाइडेन र डोनाल्ड ट्रम्प बीच प्रतिस्पर्धा हुने निश्चित जस्तै छ। यसैबीच एक ओपिनियन पोलले चकित पार्ने दावी गरेको छ। 7 मध्ये 6वटा राज्यमा बाइडेन आफ्ना प्रमुख प्रतिद्वन्द्वी र ट्रम्पभन्दा पछाडि रहेको सो पोलले बताएको छ। युएस ओपिनियन पोलले ट्रम्पले बाइडेनलाई पछाडि छाडेको देखाएको हो। वाल स्ट्रिट जर्नलले गरेको सर्वेक्षणले ठूलो संख्यामा मतदाता राष्ट्रिय अर्थतन्त्रप्रति सन्तुष्ट नभएको देखाएको छ। यसबाहेक मानिसहरूले बाइडेनको काम गर्ने क्षमतामाथि पनि शङ्का गरेका छन्। समाचारमा पालो भएको छ अर्थ समाचारको। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो चीन भ्रमणप्रति भएको टीका टिप्पणीप्रति असन्तुष्टि जनाउनु भएको छ। बिहिबार ललितपुरको जावलाखेलमा ललितपुर इन्टरनेसनल ट्रेड एक्सपो 2024 उद्घाटन गर्दै श्रेष्ठले आफ्नो चीन भ्रमणका विषयमा केही मान्छेहरूले नबुझेर टीका टिप्पणी गरेको भन्दै आफू परराष्ट्र मन्त्री भएर चीन गएकाले परराष्ट्र मन्त्रीले जे गर्नुपर्ने हो त्यही काम गरेको समेत बताउनुभयो। चीन भ्रमणका क्रममा एक मिनेट पनि फुर्सद नलिई नेपालको आर्थिक विकासका लागि छलफल भएको भन्दै उहाँले छिट्टै सकारात्मक निष्कर्ष निस्कने विश्वास व्यक्त गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनसँगै देशलाई आर्थिक रूपान्तरण गर्दै आर्थिक विकासमा सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। अर्थतन्त्रलाई बेलैमा लयमा ल्याउँदै जनताको जीवनस्तरमा सुधार गर्न सके मात्रै राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुने उहाँले बताउनुभयो। श्रेष्ठले लगानी सम्मेलनलाई सफल पार्दै सरकार निजी क्षेत्र उद्योगी व्यवसाय मिलेर देशको यथार्थलाई मध्यनजर गर्दै बजेट निर्माणको प्रक्रियामा केन्द्रित हुनुपर्ने उल्लेख गर्नुभयो।
मुख्य काम यतिखेर देशलाई सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा फड्कोकारी ढङ्गले अगाडि बढाउनु हो। आर्थिक विकास र समृद्धिलाई तीव्रता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउनु हो, ताकि जनताले यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनौँ, बरु यो राजनीतिक परिवर्तन हाम्रो जीवनका आवश्यकताहरू पुरा गर्न साधन र माध्यमको रूपमा आयो र हाम्रो जीवन फेरियो भनेर हामीले पुष्टि गर्नु छ। हाम्रो देश स्वाधीन, सुन्दर र लोकतान्त्रिक देश त हुँदै हो। अब हामीले यसमा एउटा अर्को विशेषता थप्नु छ, यो समृद्ध देश पनि हो।
मेड इन नेपाल नारासहित सुरु भएको एक्सपो 24 गतेसम्म आयोजना हुने ललितपुर चेम्बर अफ कमर्सले जनाएको छ। एक्सपोमा Nepal, Bharat, Pakistan, Sri Lanka, Bangladesh, Thailand, Turkey, Malaysia, दक्षिण कोरिया लगायतका देशहरूमा उत्पादित विविध वस्तु तथा सामग्री, मौलिक उत्पादन र सेवा सम्बन्धी सामानहरू राखिएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघ र सिद्धार्थ उद्योग वाणिज्य संघ बीच द्विपक्षीय व्यावसायिक सम्बन्ध विस्तार तथा पर्यटन विकासका लागि सम्झौता भएको छ। सम्झौता पत्रमा वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवाल र सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठको हस्ताक्षर गरेको उक्त सम्झौतामा द्विपक्षीय व्यापार विस्तार र लगानी प्रवर्धनमा एकअर्कालाई सहयोग गर्ने सेमिनार, गोष्ठी, व्यापारिक मेला र अन्य प्रवर्धनात्मक कार्यक्रममा एकअर्कालाई सहयोग, सीमा क्षेत्रमा रहेका सहरहरूको पूर्वाधार विकासको लागि सम्बन्धित निकायमा पहल गर्ने लगायतका कुरा उल्लेख गरिएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवालले वीरगञ्जको बढ्दो महत्व, यसले बोकेको सम्भावना र मुलुकी आर्थिक उन्नयनमा खेलेको भूमिका उजागर गर्दै सीमावर्ती क्षेत्रमा रहेका वीरगञ्ज, विराटनगर, भैरवा र नेपालगञ्ज उद्योग वाणिज्य संघहरूका बीच निजी क्षेत्रहरूका साझा मुद्दाहरूमा ऐक्यबद्धता गर्दै अघि बढ्ने बताउनुभयो।
भारतको नम्बर 1 टायल कम्पनी कजरिया टायल्सले काठमाडौँको सिनामंगलमा एक्सपेरियन्स सेन्टर सञ्चालनमा ल्याएको छ। बिहिबार एक्सपेरियन्स सेन्टरको उद्घाटन गर्दै कजरिया टायल्सको ब्रान्ड नेपाली बजारमा प्रदर्शन तथा बिक्री वितरण गर्ने उद्देश्यका साथ आएको कम्पनीले बताएको छ।
एउटै स्थानमा 8 सिरिज र 20 भन्दा बढी बाथरुमका सामान पाइने कजरिया टाइल्सले पर्यावरण मैत्री अभ्यासहरूलाई प्राथमिकता दिएको जनाएको छ। नेपालको टायल र सिरेमिन उद्योगलाई आकार दिन तथा देशको उन्नति र समृद्धिमा योगदान पुर्याउने उद्देश्यले कजरिया टाइल्स सञ्चालनमा ल्याइएको हो। आधुनिक उपकरण र अन्तर्राष्ट्रिय मापदण्डहरू पालना गर्दै ग्राहकको टाइलिङ समस्याको समाधान खोजी ग्राहकलाई सहज अनुभव सुनिश्चित गर्ने प्रयास गरेको कजरिया टाइल्सले बताएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको विश्व वरीयतामा नेपाल खस्किएको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नेपाल 3 स्थान तल झरेको हो। नयाँ वरीयता अनुसार नेपाल 178औं स्थानमा पुगेको छ। नेपाल गत फेब्रुअरीमा 175औं स्थानमा थियो। दक्षिण एसियातर्फ भारत शीर्ष स्थानमा रहेको छ। फिफा वरीयतामा भारत 4 स्थान तल खस्किँदै 121औं स्थानमा पुगेको छ। यस्तै मालदिप्स दोस्रो स्थानमा रहेको छ। मालदिप्स 161औं स्थानमा रहेको छ। नेपाल भने दोस्रो स्थानमा रहेको छ। नेपालभन्दा तल बंगलादेश 184, भुटान 185, पाकिस्तान 195 र श्रीलङ्का 204 स्थानमा छ। फिफा वरीयतामा विश्व विजेता अर्जेन्टिना शीर्ष र उपविजेता फ्रान्स दोस्रो स्थानमा यथावत रहेका छन्। बेल्जियम एक स्थान सुधार गर्दै तेस्रो स्थानमा पुगेको छ। इङ्ल्यान्ड चौथो स्थानमा रहँदा ब्राजिल पाँचौं स्थानमा यथावत छ। त्यस्तै पोर्चुगल छैटौं, नेदरल्यान्ड सातौं, स्पेन आठौं, इटाली नौ र क्रोएसिया दशौं स्थानमा रहेका छन्। बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशको संयुक्त आयोजनामा प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद आइतबारदेखि हुने भएको छ। प्रदेश खेलकुद विकास परिषद बागमतीले बिहिबार चितवनमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालद्वारा हुने प्रतियोगिताको उद्घाटन चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा आइतबार हुनेछ। प्रतियोगितामा athletics, volleyball, football, karate, taekwondo, boxing, पौडी, ब्याडमिन्टन र क्रिकेट गरी 9 खेलको प्रतिस्पर्धा हुनेछ। पुरुष फुटबल बाहेक सबै खेल चितवनमा हुनेछ। पुरुष फुटबल हेटौडा स्थित गौरी टार रंगशालामा हुनेछ। प्रदेश खेलकुद विकास परिषद बागमतीका सदस्य सचिव सूर्यलाल भण्डारीले खेलाडीलाई बस्ने खाने सुविधाका साथै दैनिक भत्ताको व्यवस्था गरिएको जानकारी दिनुभयो। प्रतियोगितामा 136 स्वर्ण, 136 रजत र 184 कांस्यका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा सातै प्रदेशका 1547 खेलाडी सहभागी हुने बताइएको छ। शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 5000, 4000 र 3000 नगद पुरस्कार प्राप्त गर्नेछन्। हरेक खेलका उत्कृष्ट खेलाडीलाई 10,000 नगदबाट पुरस्कृत गरिने आयोजकले जनाएको छ। टिम च्याम्पियनलाई चाँदीको रनिङ सेल प्रदान गरिनेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 12 करोड खर्च हुने आयोजकले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राजनैतिक स्थिरता र विकासका लागि कांग्रेस र कम्युनिस्ट मिल्नुको विकल्प नभएको कांग्रेस नेता कोइरालाको दाबी, यसका लागि प्रयास जारी रहेको खुलासा।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदीय समितिबाट चाँडै पारित हुने प्रधानमन्त्रीको विश्वास, सुशासन सरकारको पहिलो प्राथमिकतामा रहेको भनाई।
आगामी वर्षको नीति तथा कार्यक्रमबाट नयाँ राष्ट्रिय प्राथमिकताका आयोजनाहरू घोषणा नगर्न सरकारलाई निर्देशन, स्रोत सुनिश्चित नहुँदा आयोजनाहरू अलपत्र परेको ठहर।
अमेरिकी राष्ट्रपति निर्वाचनमा बाइडेन र ट्रम्प बीच प्रतिस्पर्धा हुने निश्चित। सर्वेक्षणमा 6 ठूला राज्यमा बाइडेनभन्दा ट्रम्प अगाडि।
र फिफाको विश्व वरीयतामा नेपालको स्तर खस्कियो। नेपाल 3 स्थान तल झर्दै 178 स्थानमा पुग्यो।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।